के पकाउनु भयो?
एकदम हामी मासु मासु
मैले यो भुटुवा बनाउनु लागेँ, अब यहाँ पाहुना आएछ।
राम्रो बनाउनु है।
एकदम स्पेसल छ हाम्रो लागि। अब खाने पाहुनाहरू पनि एकदम खुसी।
हजुर कहाँको कुक अरे पहिलाको?
म हैदराबादको कुक हो।
ल हैदराबादको कुकले आज कस्तो बनाएछन् अब हेर्नु पर्यो।
एकदम अब हेरौँ, खाएर हेर्दाखेरि त खाम खाम जस्तो छ के अरे,
खै छ र
एकदम स्पेसल छ। हेर न, पकाइसक्दाखेरि कस्तो हुन्छ हाम्रो।
यता हाम्रो शिवु अङ्कल फेरि कहाँको कुक हो?
म यहीँ
हाम्रो नेपाली कुक,
गाउँघरै हो।
यहाँ लोकल कुक हो के अरे?
लोकलले मिठो बनाउँछ के अरे, अब हैदराबादीले त त्यो कस्तो
ल हो अङ्कल, के गर्नुभएको सुन्नु?
हजुर, ल लोकल र हैदराबादको कस्तो टेस्टी हुँदो रहेछ यसो हेरौँ ल होइन।
अँ।
हैदराबादी बिरयानी।
यो चाहिँ कस्तो छ, खाएपछि टेस्ट हुन्छ होइन, खाइसकेपछि थाहा हुन्छ त्यो त।
अँ।
अहिले त अब नभनौँ यसलाई, अब एकचोटि ढोकौँ र चट्ट बनाऊँ।
डाइलग राम्रै आएको र अङ्कल, केही भन्नुहुन्छ कि?
केही भन्दैन, ठिकै छ।
केही नि भन्न्न। नेपाली कुक थाकेन हो कि जस्तो लाग्यो।
नेपाली कुक त उहाँ झन् विदेशी एकदम कतार, साउदी, कतार कहाँ कहाँ घुमेर आएको मान्छे हो।
होइन, कतारमा कम्पनीमा काम गर्नु होला कि त्यस्तो खाना बनाउने त कहाँ गर्नु र? मै थिएँ के अरे सँगै, होइन र?
अँ त्यो त हो न त, एकदम एकदम विदेश जाने
मैले देखेर आएको कि किन अब यहाँ
सँगै।
हो। पाक्दैछ यता बरु दाउरा भएन, दाउरा हाल्न पऱ्यो राजाहरू।
कुक होइन, यो हामीले चाहिँ गाउँघरमा एउटा चाहिँ अब बनाउनु भन्ने एउटा सधैँ बनाइरहेको।
बनाउने एउटा त्यही त।
त्यही हो विशेष।
कुक चाहिँ होइन है,
मेन कुकै त होइन, त्यस्तो
यो बनाऊँ होइन,
कुक हुनुहुन्न है।
बनाउँदाखेरि सधैँ गाउँघरमा बनाएको,
आएको दिन कसैले कुक भनेर बोलाउनु होला, नबोलाइदिनु होला है उहाँलाई।
होइन
गाउँठाउँमा हुँदाखेरि चाहिँ सहयोग एकअर्कालाई पर्दा गर्न पर्छ।
हो, एकदम सही कुरा हो नि।
आज हामीलाई आज तिम्रोमा आइयो, भोलि हाम्रोमा, पर्सि अर्कोमा।
कुकै चाहिँ होइन।
यो कुकै चाहिँ मेन सेफ, त्यस्तो कुकै चाहिँ 5 स्टार होटलमा काम गरेको मान्छे चाहिँ एकदम एकदम।
त्यो त त्यही त हो नि, पाला पैँचो त हो नि, सबैको त्यही हो,
पछि फेरि हामीले पनि बोलाउनु पर्छ भोलि।
एकदमै हो।